Hello guys, welcome to my YouTube channel. हजुरहरूलाई सन्सु भ्लग्समा स्वागत छ। फेरि पनि एउटा नयाँ भिडियो साथ म आइसकेको छु र मे 19 हो होइन। र चाहिँ आजको दिन चाहिँ मेरो चाहिँ टिआरसी कार्डको लागि चाहिँ एपोइन्टमेन्ट छ र त्यो कारणले गर्दाखेरि चाहिँ आज म एमयुपी अफिस जान लागिरहेको छु होइन। र मेरो साथमा छन् अर्जुन भाइ, उनी पनि साथमा रहिरहेका छन्। उनको चाहिँ अहिले चाहिँ टिआरसीको कार्ड चाहिँ एपोइन्टमेन्ट चाहिँ आएको छैन र मेरो आएको छ। म मेरो साथै तिन चारजना है, कतिजना त लगभग चाहिँ अझै छ मान्छेहरू होइन आएको छ। त्यो अनुसारले अहिले हामी जान लागिरहेको छौँ र हाम्रो यो कार्डको लागि, टिआरसी कार्डको लागि लगभग हामीले वेट गरेको धेरै भयो। लगभग हाम्रो जनवरी 25मा चाहिँ सकिएको हो होइन, तर चाहिँ हाम्रो अहिले मेमा आइरहेको छ। लगभग 3 महिनापछि चाहिँ बल्ल चाहिँ एपोइन्टमेन्ट हाम्रो आइरहेको छ होइन। त्यसैको लागि चाहिँ हल्का ढिलो हो, अहिले सर्बियाको कामहरू चाहिँ ढिलो भइरहेको छ, तैपनि चाहिँ त्यस्तै चलिरहेको छ। अब अहिलेको जति पनि भिसा लगाएर आउनुहुन्छ त्यो उनीहरूको टाइम चाहिँ लाग्छ है, धेरै प्रोसेसहरू लाग्छ। अब हाम्रो यहीँ टिआरसी यहीँ भएर पनि टिआरसीको लागि प्रोसेसलाई एपोइन्टमेन्ट कुर्दा कुर्दा चाहिँ यत्रो टाइम लागिरहेको छ भने चाहिँ अब नेपालबाट आउँदै हुनुहुन्छ त्यसलाई अझै धेरै टाइम लाग्न सक्छ होइन। त्यो अनुसारले चाहिँ हल्का त्यही अनुसारले बुझेर आउनु होला एप्लाई गर्दाखेरि होइन। र चाहिँ अर्को हाम्रो यो टिआरसी कार्डको लागि चाहिँ हामी चाहिँ दुईचोटि जानुपर्छ एमयुपी अफिस होइन। त्यसको लागि चाहिँ के छ भने हाम्रो पहिला सुरुमा एपोइन्टमेन्ट फिङ्गरिङहरू गर्नको लागि होइन, फिङ्गरिङ गर्नको लागि चाहिँ हामी चाहिँ पहिलोचोटि जानुपर्छ भने त्यसको आज गएको लगभग एक हप्तापछि तपाईँको एक हप्तापछि बल्ल चाहिँ तपाईँले टिआरसी कार्ड रिसिभ गर्न सक्नुहुन्छ कि है त। यो एउटा प्रोसेस छ। र चाहिँ तपाईँ यदि बेलग्रेडमा हुनुहुन्छ भने तपाईँ यदि एमयुपी अफिस जानलाई जेलेनी भेनेकमा आएर है 16 नम्बरको गाडी, यहाँबाट 16 नम्बरको गाडी लाग्छ होइन। 16 नम्बरको गाडीमा चढेर तपाईँ चाहिँ एमयुपी अफिस जान सक्नुहुन्छ र अर्को म्याप अनुसारले म्याप हेरेर पनि तपाईँले जान सक्नुहुन्छ है। गुगलमा गएर सर्च गर्नुभयो भने एमयुपी अफिस अफ सर्बिया भनेर हाल्नुभयो भने मजाले चाहिँ देखाउँछ। लो चाहिँ यो एरियामा है, यहाँ आएर यो एरियामा झरिन्छ है। हेर्नु, यो एरियामा झरेर हामी चाहिँ अफिसतिर लाग्नुपर्छ, हल्का हिँड्नुपर्छ होइन। बाटो क्रस गऱ्यो अनि बाटो क्रस गरेर यो ठाउँमा झरेर एउटा राउन्ड बोर्ड छ, त्यो राउन्डबाट यो साइडमा आउने। जेमुन सेन्टर गरे। हाम्रो अर्जुन भाइ चाहिँ लगभग हामी पछाडि आएको हो होइन। ऊ चाहिँ मेन भनेको काम चाहिँ उसको अहिले चाहिँ पेस्ट्रीमा हो होइन, पेस्ट्री प्लस बेकरीमा पर्छ। ऊ चाहिँ अहिले चाहिँ कति आएको 5-6 महिना भयो, 5-6 महिना ऊ चाहिँ यहाँ चाहिँ सेफ भइसकेको छ होइन, सेफको पोजिसनमा छ ऊ चाहिँ पेस्ट्रीको। उसले चक्लेटहरू भयो होइन, डेजर्ट आइटमहरू बढी चाहिँ बनाउँछ होइन। उसको स्यालेरीको हिसाबले गर्ने भने त स्यालेरी त उस्ता उस्तै हो होइन, तर चाहिँ हाम्रोभन्दा हल्का धेरै नै छ। र चाहिँ उसको अरू भनेको हल्का कामहरू चाहिँ कस्तो हुन्छ, ओभर टाइम चल्छ। ओभर टाइमले गर्दाखेरि झन्डै झन्डै नेपालको चाहिँ केही नभए पनि 1 लाख 1,10,000 चाहिँ मजाले कमाउँछ है। मान्छे सर्बियामा पैसा नकमाउनु होइन क्या, तर एउटा हातमा सिप हुनु पऱ्यो, आफूमा ट्यालेन्ट हुनु पऱ्यो, कतिसम्म काम गरेर देखाउन सक्छ भनेर। अब ऊ पनि आएको भनेको पहिला चाहिँ आउँदाखेरि चाहिँ उता सेफमा आएको, ऊ चाहिँ चाइनिज सेफ हो खास भने पहिला सुरुमा होइन। तर यहाँ आइसकेपछि पेस्ट्रीमा काम गरिरहेको छ। पेस्ट्रीको काम अब आफूमा ट्यालेन्टको कुरा हो, मजाले काम गऱ्यो, काम गरेर ऊ अहिले हेर्नु न सेफ भइसकेको छ। सेफ हुँदा बित्तिकै तपाईँको के छ भने पैसा चाहिँ राम्रो स्यालेरी दिन्छ कि यहाँ चाहिँ। अब ओभर टाइम पनि चलिरहेको छ, ओभर टाइमबाट आइरहेको हुन्छ। केही नभए पनि 1,10,000 नर्मल्ली नेपालको 1 लाख 1,10,000 भन्दा अझै बढी हुन्छ उसको। त्यो डिपेन्ड गर्छ कतिको ओभर टाइम चल्छ भनेर। त्यही भएर सर्बिया नराम्रो होइन, तर चाहिँ हातमा सिप हुनु पऱ्यो, आफूमा ट्यालेन्ट हुनु पऱ्यो, सो गऱ्यो भने चाहिँ छ के होइन। अब ट्यालेन्ट छैन, केही छैन, सिप छैन, इङ्ग्लिस बोल्न आउँदैन, केही कम्युनिकेट गर्न सक्दैन, उसले कसरी पैसा कमाउँछ होइन। जुन देशमा पनि त्यही हो कि, तर ट्यालेन्ट हुनु पऱ्यो, त्यो हो कुरा होइन। त्यही भएर सर्बिया नराम्रो चाहिँ भन्दिनँ। तिमीले के भन्छौ, तिम्रो विचारमा भन न, के के लाग्छ तिमीलाई सर्बिया चाहिँ?
मेरो विचारमा अब सर्बिया भनेको त्यति नराम्रो चाहिँ छैन कि है। त्यो चाहिँ सबैले भन्ने तरिका अलग अलग हुन्छ, आफ्नो भोगाइ अनुसार हुन्छ होइन। मलाई राम्रो छ भनेर मैले मात्रै राम्रो भन्नु नि हुँदैन है। मसँग आएको साथीहरूलाई कसैलाई नराम्रो भइरहेको होला, कसैलाई राम्रो भएको होला। त्यो आफूमा हुने ट्यालेन्टमा भर पर्छ है। आफूमा हुने ट्यालेन्टलाई सो गर्नु सक्नु पऱ्यो होइन। कुन कामलाई कति बेला कसरी म्यानेज गरेर गर्नुपर्छ, आफूमा त्यो ट्यालेन्ट चाहिन्छ होइन।
त्यही त।
त्यो म यहाँ आउँदा वास्तवमा चाइनिज सेफमा आएको, अब यहाँ चाहिँ निजको सी पनि चल्दो रहेनछ है। अनि म चाहिँ अब आफ्नो भाग्यवश भन्नु कि चान्सवश भन्नु, म पेस्ट्रीमा परेँ। अनि पेस्ट्रीको काम मलाई त थाहा थिएन, अब युरोपियन डेजर्ट मलाई त थाहा हुने कुरा भएन। अनि त्यसपछि म आएर अब परिहाल्यो, गर्नु पर्यो अब जसरी भए पनि। अब यस्तै गरी गर्दै गर्दा अब आफूले काम टाइममा अब 8 घन्टा काम गर्नुपर्छ भने आफूले 9 घन्टा 9.5 घन्टा गरेर आफूले काम सिक्ने हो होइन। काम सिक्दाखेरिमा पैसा हेर्ने होइन कि आफूले काम गरेर देखाउनुहोस्, पैसा चाहिँ आफै यहाँ म्यानेज गरेर बढाइदिन्छ आफै। आफूले मलाई यति पैसा दे भनेर भन्नु पर्दैन। यहाँ यिनीहरूले आफैले जानेर बुझेर कसले कति काम गरेको छ र कसको कति स्यालेरी हुनुपर्छ भन्ने हिसाबले आफै बढाइदिन्छन् होइन। त्यही हो, आफूमा भएको ट्यालेन्ट चाहिँ हुनु पर्यो, ल्याङ्ग्वेजको प्रब्लम हुन्छ पहिला कुरो होइन, कि त इङ्ग्लिस जान्नु पर्यो कि चाहिँ अब सर्बियन त अब नेपालबाट भर्खर आउने सर्बियन त जान्ने कुरो हुँदैन।
त्यही हो, आफूमा ट्यालेन्ट चाहिँ हुनु पर्यो, ट्यालेन्ट चाहिँ हुनु पर्यो, सिक्न सक्नु पर्यो। जान्दैन, जान्दैन।
यहाँ आइसकेपछि आफूले चाहिँ एकदम ल्याङ्ग्वेजमा चाहिँ एकदम फोकस गर्नुपर्छ, कि त इङ्ग्लिस ट्यालेन्ट हुनु पर्यो। अब हामीसँग इङ्ग्लिस भएर नि भएन, मसँग काम गर्नेहरू सबै अब होइन एजेड वुमनहरू हुनुहुन्छ, अब सर्बियनमै काम चलाउनु पर्छ, नभए ट्रान्सलेट गर्नुपर्छ, यस्तै हो है।
त्यही हो। ल ठिकै छ होइन।
ठिक छ।
त्यही भएर अब हामी पनि हेर्दा हेर्दै यो एमयुपी अफिसमा आइसक्यौँ र एमयुपी अफिस चाहिँ यस्तो खालको छ है। यहाँ हेर्न सकिन्छ, अब बाहिरबाट पनि देखिन्छ। यो एरियाबाट यसो हेर्नुभयो भने एमयुपी अफिस चाहिँ यस्तो खालको छ। त्यहाँबाट हेरेर चाहिँ यसमा जाने हो। अब भित्र गएर लाइन कतिको छ होइन, त्यसमा डिपेन्ड गर्छ। अब लाइन कतिको हुन्छ त्यही अनुसारले चाहिँ 1 बजीदेखि एपोइन्टमेन्ट थियो हाम्रो होइन। 1 बजे हामीले लगभग 1 बजे यहाँ आइसकेको छौँ र 1 बजीदेखि 2:30 बजीसम्म एपोइन्टमेन्ट छ। अब त्यो बिचमा चाहिँ काम भ्याइन्छ होला, फिङ्गरिङ गरेर त्यो भ्याएर फेरि चाहिँ ड्युटी जानु छ है। अब त्यसैको लागि अब हेरौँ, त्यो अनुसारले जाँदैछु। आइसकेपछि विशेष गरी के छ भने यहाँ आइसकेपछि भित्र इन्ट्री गर्ने बेलामा सेक्युरिटी चेक हुन्छ होइन। सेक्युरिटी चेक गरेर भित्र गइसकेपछि तपाईँको के गर्ने भने पहिलाको अलि पहिला दाइहरू आउनुभएको थियो, त्यो आउँदाखेरि चाहिँ उहाँहरू चाहिँ टोकन सिस्टममा लिएर टोकन लिएर बसिराख्नु भएको थियो। तर यहाँको टोकन सिस्टमले चाहिँ हुँदो रहेछ अलि डिफ्रेन्ट, अरू होला अरू क्याटेगोरीको लागि चाहिँ टोकन सिस्टम रहेछ। र यो जुन चाहिँ टिआरसीको लागि चाहिँ आउनेहरूमा चाहिँ टोकन सिस्टम नभएर उहाँ चाहिँ के हुँदो रहेछ भने पासपोर्ट कलेक्ट गर्दो रहेछ होइन। जति पनि आउनुभएको छ त्यो अनुसारले पासपोर्ट कलेक्ट गरेर भित्र दिने, भित्र दिइसकेपछि उहाँहरूले नाम अनुसारले क्रमसँग चाहिँ बोलाउनुहुन्छ है त। विशेष गरी त्यो आइसकेपछि तपाईँले उहाँ भित्र जानुहुन्छ, गएपछि एउटा त्यो तपाईँसँग चाहिँ यस्तो खालको डकुमेन्ट हुन्छ है। यहाँबाट आएको चाहिँ यस्तो खालको डकुमेन्ट हुन्छ। यो खालको डकुमेन्ट चाहिँ जुन चाहिँ तपाईँलाई आफ्नो कम्पनीले दिन्छ, यो डकुमेन्ट र पासपोर्ट चाहिँ लिएर गइसकेपछि भित्र पासपोर्ट त दिइसकेको हुन्छ, यो डकुमेन्ट दिने, दिइसकेपछि तपाईँको चाहिँ फोटो खिच्छ झन् क्यामेराबाट, वेब क्यामबाट, त्यो अनुसारले फोटो खिच्छ। अनि त्यसपछि तपाईँले फिङ्गरिङको जुन चाहिँ हातको फोल्डिङमा यिनीहरू चाहिँ फिङ्गरिङ गर्नुपर्छ। यो गरिसकेपछि तपाईँलाई चाहिँ लास्टमा चाहिँ यो खालको पेपर दिन्छ। यो पेपर भनेको तपाईँको के हो भने तपाईँलाई एउटा डेट दिन्छ, उताको तपाईँको फिङ्गरिङहरू त्यो सबै तपाईँको वेबसाइटमा त्यो अनुसारले अपलोड हुन्छ। अनि त्यसपछि अपलोड भइसकेपछि तपाईँलाई यो खालको पेपर दिन्छ। यो पेपरमा तपाईँको के लेखेको हुन्छ भने 27 तारिकमा चाहिँ एक हप्तापछि लगभग 27 तारिकमा हामीलाई बोलाएको छ है। यो खालको पेपर लिएर तपाईँ आउने, आएर चाहिँ तपाईँको टिआरसी चाहिँ कलेक्ट गर्ने यो है। एउटा नर्मल्ली एउटा प्रोसेसिङ भनेको यिनीहरू हुँदो रहेछ जुन चाहिँ टिआरसीको लागि चाहिँ यहाँ अफिसमा चाहिँ। अरू त्यस्तो खासै ठुलो कुरो भन्ने कुरा चाहिँ छैन। यहाँ आइसकेपछि यो पेपर दिने अनि टिआरसी लिने, यति आएपछि तपाईँको टिआरसीको प्रोसेसहरू यहाँ चाहिँ भ्याइन्छ। अनि टिआरसी आइसकेपछि पछि घरहरू जान यताउति भयो भने मजाले आउजाउ गर्न मिल्यो होइन। त्यसरी चाहिँ तपाईँले कामहरू चेन्ज गर्न सक्नुहुन्छ। कामहरू चेन्ज गर्न मन लाग्यो, आफूलाई चित्त बुझ्दो छैन भने चाहिँ तपाईँले पनि टिआरसी मार्फत तपाईँले चाहिँ अरू चाहिँ कामहरू खोजेर त्यो अनुसारले काम चेन्ज गर्नलाई गर्न सकिन्छ है त। यो मेन चाहिँ टिआरसी चाहिन्छ काम चेन्ज गर्नको लागि चाहिँ है। ल त्यही हो, एउटा नर्मली एउटा चाहिँ अपडेट दिउँ। ल हाम्रो पनि टिआरसी आयो, लगभग हल्का ढिलो भए पनि हाम्रो चाहिँ टिआरसी चाहिँ प्रोसेसिङमा गयो। अब एक हप्तापछि टिआरसी आउँछ भनेर एउटा चाहिँ इन्फर्मेसन पनि हजुरलाई दिउँ। र प्लस यहाँको एमयुपी अफिस, यहाँको अफिसको बारेमा पनि तपाईँलाई लोकेसन हल्का प्रोभाइड गराउँ, जुन कि नयाँ आउनेहरूलाई हल्का सजिलो हुन्छ, त्यो अनुसारले चाहिँ सजिलो हुन्छ भने चाहिँ तपाईँलाई चाहिँ एउटा इन्फर्मेटिभ भिडियो प्लस चाहिँ आफूमा आज चाहिँ जस यत्रो 3 महिनाको वेटिङ पछि चाहिँ टिआरसी कार्डको लागि चाहिँ एपोइन्टमेन्ट पाइयो। अब एक हप्तापछि टिआरसी आउँछ, एउटा खुसी पनि हो यो होइन। अब यहाँ आइसकेपछि एउटा टेम्पोररी रेसिडेन्स भइयो हामी चाहिँ यहाँको होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब एउटा यो खुसीको खबर पनि हो होइन।
अब यो आइसकेपछि टिआरसी पछि तपाईँको चाहिँ 3 वर्ष पुराको, यो हाम्रो टिआरसी भनेको चाहिँ पहिला 1 वर्षको हुन्थ्यो नि, अहिले चाहिँ सिधै 3 वर्षको आउँछ। 3 वर्षको सकिने बेलामा तपाईँको टिआरसीको डेट सकिएपछि तपाईँले पिआरको लागि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको यहाँको लागि पर्मानेन्ट रेसिडेन्स को लागि चाहिँ पेपर एप्लाई गर्न सक्नुहुन्छ। त्यही अनुसारले अब पछि गएर चाहिँ तपाईँलाई यहीँ बसेर यहीँको चाहिँ पासपोर्ट लिउँ त्यो अनुसारले छ भने त्यो अनुसारले त्यसपछि 3 वर्षपछिको पिआर आइसकेपछि पर्मानेन्ट रेसिडेन्सको कार्ड आइसकेपछि तपाईँले चाहिँ पासपोर्टको लागि पनि ट्राई गर्न सक्नुहुन्छ है यहीँबाट। त्यो नर्मली चाहिँ यो प्रोसेसहरू छ। त्यो अनुसारले अब पछि लिएर यहीँको बासिन्दा हुन्छु भन्ने पनि मिल्यो है त। त्यो एउटा फाइदाहरू धेरै छ। त्यो कारणले गर्दाखेरि सर्बिया आउनुहोस्, आफ्नो लाइफ सेक्योर गर्न चाहनुहुन्छ भने त्यो अनुसारले आउनुहोस्। राम्रोसँग यहाँको लाइफ स्टाइल पनि राम्रो छ होइन, खर्चको हिसाबले पनि राम्रो छ, खर्च धेरै लाग्दैन। अब त्यो अनुसारले कम्पनीमा आउनुभयो अथवा चाहिँ तपाईँले आफ्नै छुट्टै फ्यामिलीहरू लिएर आएर अथवा चाहिँ बस्न चाहनुहुन्छ भने पनि यहाँको चाहिँ लाइफ लिभिङ कस्टहरू चाहिँ सस्तो छ। त्यो कारणले चाहिँ तपाईँले आफ्नो चाहिँ फ्युचर चाहिँ सेक्योर गर्न सक्नुहुन्छ भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई यति नै। See you in next vlog. Bye bye.